यस्तै जो त्यस्तै हो, बाहिर भेटेर यस्तो भयो भए जाने बेला रुने बानी छ फेरि मेरो। फेरि आउनुहुन्छ स्वामीजी, फेरि आउनुहुन्छ, मलाई थाहा छ फेरि आउनुहुन्छ, लेकिन फर्स्ट टाइम भएर हो, फर्स्ट टाइममा भएर कस्तो फर्स्ट टाइम भएर हो यस्तो भएको, नभए के हुने थियो। फर्स्ट टाइम भएर अब यस्तै हो, फर्स्ट टाइम यस्तो भेटेको होइन। अब स्वामीसँग यस्तो बाहिर ब्याङ्कक आएर यस्तो घुम्यो, अब जाने बेला अलिक सेट भएको फर्स्ट टाइम भएर। त्यसैले फर्स्ट टाइम भएर हो, नभए कहाँ स्ट्रङ सानो, म स्ट्रङ नै छु, अलिकति याद आएर स्वामीको दिने घुमिन्छ घुमिन्छ, त्यसैले त्यस्तो होइन, खास त्यस्तो होइन क्या। अब याद आएर स्वामीसँग घुम्यो, त्यो घुमेको पलहरू याद आएर रोएको। एक हप्ता पनि एकछिन 5 मिनट जस्तै भयो मलाई त, जे रङ्ग त भयो नि, एक हप्ता पनि 5 मिनट जस्तै भयो। अस्ति आउनुभयो त आज फर्किनु भयो, त्यस्तो भयो हुन्छ क्या, के साह्रो छिट्टो भयो, कस्तो छिट्टो हो यो दिनहरू पनि कस्तो। कहाँ हुनुहुन्छ अरे? म त घर पुगेँ, स्वामी पनि नेपाल फर्किनु भयो, अब भयो भयो अब। अरे हजुर स्ट्रङ फेरि त आउनुहुन्छ नि, थाहा छ। स्वामी अब फ्लाइटमा चढ्नुभयो, जानुभयो होला, अब फ्लाइट छुट्टिन्छ होला स्वामीको फ्लाइट, त्यसैले दिनको स्वामी जानुभयो रे, स्वामी फर्किनु भयो, नेपाल आउँदै हुनुहुन्छ, अब नेपाल जानुभयो, फेरि आउनुहुन्छ भन्नुभएको छ। अब हेरौँ न कहिले आउनुहुन्छ, एक महिना त भन्नुहुन्छ, अब स्वामीको एक महिना त 3 महिना जति हुन्छ। फेरि स्वामी गर्नु न स्वामीलाई, स्वामीजी युद्धमा जानुभयो क्या अब के अरे स्वामीज्यू फर्किनु भयो, स्वामीज्यू चाहिँ फर्किनु भयो। अब जे होस् फेरि आउनुहुन्छ, एकछिन मात्रै याद आएको, नेक्स्ट टाइम नेपाल आउँछु। पासपोर्ट भए त म नेपाल नै आइसकेको थिएँ क्या, त्यसैले नेपाल आइसकेको थिएँ क्या स्वामीसँग। तिम्रो स्वामी पनि तिमी जस्तै हो कि के हो रे? अँ, तेरो बाउको जस्तै हो नि। मेरो स्वामीको नराम्रो कमेन्ट गर्नेलाई सिधै म नै ब्लक गर्छु, कसलाई पनि उयो गर्दिनँ, ब्लक हान्छु, उयो गर्छु ल। मेरो स्वामीको बारेमा एक शब्द नराम्रो नबोला, ओके? तपाईँले जे जस्तो भन्नु, मलाई त स्वामी मनपर्छ मनपर्छ, मेरो दाजु जस्तै। कति राम्री, thank you, join गर त प्लिज। अँ दिदी, म त कसैलाई जोइन गर्दिनँ यहाँ त। अब हँसाउने हो रन्डारू, धेरै चाटेर बस्ने होइन। नराम्रो कमेन्ट मान्छेलाई फेरि मैले जानेको छु, फेरि लिची काटेर चट्टे काट्दा फेरि पुऱ्याइदिउँला। रन्डारू, काम छैन काम छैन के मेरो लाइफमा के? हँ, हाब्रो सुक्न आएका मेरो रिस उठ्ने। जे स्वामीको याद आउनु एकछिन मात्रै हो, जे होस् एकछिन मात्रै हो। आजको दिन घर घर रोइदिन्छु बरु, भोलिबाट सिम्पल हुन्छ, अलिकति मन हल्लुक्क, आँसु झरेमा मन हल्लुक्क हुन्छ क्या। जे होस् यादले रोको क्या, यादले रोको। मेरो घर चाहिँ बर्मामा हो। जलेर मर तिमीहरू चाहिँ, हाँस्ने मान्छेहरू, कमेन्ट गर्ने मान्छेहरू जलेर मर कसैकै। हाँ, जे होस् म त बर्माकी रानी हो, स्वामीसँग यस्तो नेपालको स्वामीसँग भेट भयो, मजै मजा घुम्यो, के भयो भनेपछि घुम्यो, भ्लगहरू बनाउन पाएँ, टिकटकहरू सँगै फ्रेममा देख्न पायो। जलेर मर तिमीहरू चाहिँ। म भनेको एकदम चर्चित कलङ्कारनी हो, कलङ्कारनी। I don't care. रानी हो रानी।
त्यस्तो भयो भने एकछिन मात्रै हुन्छ। म त घर्रै रोए भए मन हलुक्को हुन्छ क्या, घर्रै रोए भए त। जे होस्, मलाई थाहा छ तपाईँहरू मेरो टिकटक हेरेर त्यो टिकटकमा रोएको हो। स्वामीले पनि रोएको बेला नै टिकटक बनाउनुहुन्छ होइन नि? स्वामीले पनि रोएकै बेला टिकटक बनाउनुहुन्छ। हेरेर म फेरि यस्तो तपाईँहरूले लाइभ हेर्दै हुनुहुन्छ भनेर होला, त्यसैले सनिम न फनिम कोहीसँग बोल्ने होइन आज। म एक्लै बस्ने, तपाईँहरूसँग टाइम सकाउने, एकछिन बोल्ने। तपाईँहरूको माया चाहियो, कसैको माया चाहिएन, तपाईँहरूको माया चाहियो। कसै ए कोही बोलाउँदैछ जानेन, स्वामीसँग मात्रै बोल्ने। अब सबैसँग बोल्ने, धेरै स्वामीसँग बोल्ने। स्वामी नेपाल पुगे भए म फेरि अलिकति अघि नै रोएँ म त है यस्तो भएको थिएँ भनेपछि यस्तो भएको थिएँ, कस्तो भयो एउटा मेरो मनको कुरा भन्छु यहाँ आज। स्वामी पनि गाडीमाथि चढ्नुभयो होइन, त्यही मैले पनि गाडी ठेर्दै थिएँ। अब स्वामी त जानुभयो, एयरपोर्ट जानुभयो, म चाहिँ गाडी बोलाउँदै थिएँ। त्यो बेला पनि कस्तो एक्लै हुँदाखेरि के खालको फिल भएको थियो क्या, के खालको फिल भएको थियो, कस्तो याद आएको, अब जानुभयो त्यो हुनुभयो भनेर कस्तो त्यहाँ पनि रोएँ। रोँदा अरे मान्छे थिएँ, अलिकति अलिकति आँसु त झरो। अनि यसो यसो गरेर अनि मेरो बाइक आइपुग्यो, मेरो बाइक आइपुग्यो होइन। मेरो बाइक आइपुग्दाखेरि त म त बाइकमाथि त यसो गरेर घर कि घर रोएको साँच्चीकै। भ्लग त भोलि आउँछ होला मेरो पनि, मैले पनि भ्लग बनाएको छु खास त। ल गाइस, भ्लग आउँछ भोलि। कस्तो रोयो भने मन भित्रैबाट खुलेर रोइदियो। त्यो पनि घर आएँ, घर आएर फेरि बिस्तारामाथि एकछिन लडेँ, लडेर पनि कस्तो घ्वार्रै रोइदिएको क्या, कस्तो रोइदिएको, मन कस्तो के खालको भयो त रोइदिएको खास। हेर न, स्वामी एक हप्ता आउनुभएको, एक हप्ता आउनुभएको स्वामी मलाई 1 मिनट जस्तै लाग्यो, केही पनि रङ्ग भयो। जे होस्, टाइम कति छिट्टो सकेको त्यो 7 दिन नि। हिजो आउनुभयो, आज जानु जस्तो लाग्यो मलाई त, 1 मिनट मात्रै जस्तो लागेको थियो। तेरो आवाजको रङ जाऊ, नम्बरहरू सबैलाई म्युट गर्छु आजबाट, त्यस्तो लाग्छ क्या। रुन्ची रोहानी रे, रुन्ची होइन हौ, याद आएर रोएको, यस्तो रोएको होइन गाइस। लो लो, अब म आउनु पर्यो हजुर रानीजी। मैले रोइसकेँ, लेकिन पनि लाइभमा आउँदाखेरि स्वामीलाई याद गर्छु। जे होस् मलाई त। म चाहिँ सफा छ, मन चाहिँ सफा छ र स्वामीलाई केही गिफ्ट पनि दिन पाइनँ मैले। यो पालि चाहिँ म गिफ्ट दिन पाइनँ। यो आउने पालि चाहिँ स्वामी यो महिना आउँछ, म रेडी। रानीको मन कमलो छ। अनि म चाहिँ अब यो पालि त रेडी गरिराख्नु पऱ्यो, किनभने चाहिँ मैले अस्ति नै गिफ्ट उतो गरेको थिएँ। अनि गिफ्ट स्वामीलाई के दिन गिफ्ट उतो के अरे उतो गरेको थिएँ, त्यहाँ अर्डर गरेको थिएँ। अर्डर गर्दाखेरि त्यो दोकान बन्द भएछ, गएर लिँदाखेरि लेट भएछ। अनि यहाँ आएर राख्दै भनेको हुन्न भनी,